म यो गर्न सक्छु कि सक्दिनँ, म अरू जति राम्रो छु कि छैन, अरूले मात्र मभन्दा राम्रो गर्छन्। तपाईँलाई यस्तो सोच आइरहन्छ भने तपाईँ सेल्फ डाउट, आत्मशङ्का गर्दै हुनुहुन्छ। यो तपाईँको जन्मजात गुण होइन, यो तपाईँले सिक्नु भएको एउटा दिमागी प्याटर्न मात्र हो। आज हामी सेल्फ डाउट कसरी बन्छ, किन तपाईँ आफूलाई विश्वास गर्न सक्नुहुन्न र कसरी यो मानसिकता तोड्ने भनेर कुरा गर्छौँ। पहिला बुझौँ सेल्फ डाउट भनेको के हो। सेल्फ डाउट भनेको आफ्नो क्षमता, निर्णय वा योग्यतामा विश्वास नहुनु। उदाहरण हेरौँ है त। जस्तो तपाईँ केही गर्न चाहनुहुन्छ तर सुरु गर्नु अघि नै म त सक्दिनँ होला भनेर सोच्नुहुन्छ। कसैले तपाईँको तारिफ गर्यो तर तपाईँलाई तारिफ गर्नेले खुसी बनाउनु भनेको जस्तो मात्रै लाग्छ। तपाईँ कुनै काममा असफल हुनुभयो, मेरो दिन नराम्रो थियो त भन्नु नै हुन्थ्यो। तपाईँ कुनै काममा सफल हुनुभयो भने पनि के भन्नुहुन्छ, मेरो दिन राम्रो भएकाले, लगले साथ दिएकाले भनेर सोच्नुहुन्छ। मैले काम गरेर सफलता पाएको हो भन्ने तपाईँ मान्न तयारै हुनुहुँदैन। किन? किनकि तपाईँलाई लाग्छ म ट्यालेन्ट छैन, त्यो काम मेरो बसको होइन। केही उदाहरणहरू हेरौँ है त। तपाईँलाई एउटा जब इन्टरभ्यूको लागि चाहिँ नि कल आयो, त्यो कामको लागि तपाईँ एकदमै राम्रो योग्य मान्छे हुनुहुन्छ, तर अरू क्यान्डिडेट भन्दा म राम्रो छैन होला, मभन्दा अरू राम्रो छ, मेरो सेलेक्ट हुने चान्स चाहिँ नि एकदमै कम छ भनेर तपाईँले त्यो चान्सलाई के गर्नुहुन्छ, गुमाउनुहुन्छ। कसैले तपाईँको कामको प्रशंसा गर्यो भने पनि तपाईँलाई लाग्छ मैले त केही पनि खास गरेको चाहिँ छैन, अरूले पनि यसै गर्थे, मैले पनि यसै गरेँ। तपाईँलाई आफ्नो क्षमतामा विश्वास नै हुँदैन। तपाईँ नयाँ स्किल सिक्न चाहनुहुन्छ, जस्तो मानौ गिटार बजाउन, कोडिङ सिक्न, आर्ट गर्न या पब्लिक स्पिकिङ गर्न, यस्तै यस्तै होइन केही सिक्न चाहनुहुन्छ। तर सुरु गर्नु अगाडि नै तपाईँको मनमा चाहिँ के विचार आउँछ भन्दा मेरो सिक्न सक्ने क्षमता नै छैन। यसरी सेल्फ डाउटले तपाईँलाई प्यारालाइज्ड बनाइदिन्छ। तपाईँ पहिले नै हारेको फिल गरिसक्नुहुन्छ, त्यसकारण तपाईँले कुनै पनि कुरा ट्राई गर्न पनि मन गर्नुहुन्न। तपाईँ जन्मदा फियरलेस हुनुहुन्थ्यो, तर आज तपाईँमा यस्तो मानसिकता कसरी आयो? एकपटक सोच्नुहोस् त। यसका केही कारणहरू छन्। पहिलो कारण हो चाइल्डहुड कन्डिसनिङ, बाल्यकालको प्रभाव। सेल्फ डाउटको जरो प्राय चाइल्डहुडमा नै हुन्छ। त्यति बेला तपाईँको आफ्नो अर्थ बुझ्न आमा बुवा, शिक्षक, साथीहरूले भनेको कुरा वा अरू कसैले वा अरू कसैको फिडब्याकमा चाहिँ नि डिपेन्ड हुनुपर्छ। उनीहरूले दिएको फिडब्याक तपाईँको दिमागमा चाहिँ के हुन्छ भन्नुहुन्छ नि बसिरहन्छ। तिमीले यो गर्न सक्दैनौ, तिमी विक छौ, साथीहरू तिमीभन्दा चाहिँ नि धेरै राम्रो छ, तिमीले फेरि पनि त्यही पुरानै गल्ती गर्यौ। यस्ता यस्ता कुराहरू सुन्दा सुन्दा तपाईँको दिमागले यो म्यासेजलाई चाहिँ नि पत्याउन थाल्छ र सबकन्सियस माइन्डले यी कुराहरूलाई के गर्छ भन्नुहुन्छ भने रेकर्ड गर्छ। अनि तपाईँ साँच्चै म सक्षम छैन, मसँग जे छ त्यो इनफ छैन भनेर सोच्ने मान्छे बन्नुहुन्छ। अनि तपाईँ आफूभित्रै आफ्नो आलोचना गर्न थाल्नुहुन्छ। यो बानी तपाईँ ठुलो हुँदासम्म पनि तपाईँभित्र नै रहिरहन्छ। तपाईँको डाउट गर्ने क्षमता बढ्दै जाँदा तपाईँले तपाईँको क्षमता नै बिर्सनुहुन्छ अनि जीवनभरि आफैप्रति डाउट गर्ने मान्छे बन्नुहुन्छ। दोस्रो कारण हो कम्प्यारिजन कल्चर, तुलना गर्ने संस्कृति। कम्प्यारिजनलाई नेपाली समाजले सामान्य कुराको रूपमा लिइरहेको छ, तर यो सामान्य कुरा चाहिँ होइन। हाम्रो समाजको अत्यन्त ठुलो समस्या हो यो। सोसल मिडियामा हरेकको लाइफ चाहिँ नि पर्फेक्ट देखिन्छ, त्यसले झन् तुलना गर्नलाई चाहिँ अहिले सजिलो बनाइदिएको छ। हामी कन्टिन्युसली अरूसँग आफूलाई कम्पेयर गर्न थालेका छौँ, गर्ने भएका छौँ र यो हाम्रो समाजको चरित्र जस्तै बनेको छ। यस्तो अवस्थामा तपाईँको फोकस तपाईँको स्ट्रेन्थमा जान नै पाउँदैन अनि तपाईँ कमजोरीको वरिपरि आफूलाई घुमाइरहनुहुन्छ। तपाईँको दिमागले अरू मभन्दा राम्रो छन्, म इन्सफिसियन्ट छु भनेर सोचिरहन्छ। यसले तपाईँमा इम्पोस्टर सिन्ड्रोम ल्याउँछ, जसको कारणले तपाईँ आफ्नो सफलतालाई सेलिब्रेट नै गर्न सक्नु हुँदैन, होइन? तेस्रो कारण चाहिँ पास्टको फेलियर र नेगेटिभ एक्सपिरियन्सहरू हो सेल्फ डाउट हुने। तपाईँले पास्टमा केही ट्राई गर्नुभएको थियो, त्यो काम त्यति राम्रो भएन, त्यसले तपाईँलाई भावनात्मक रूपमा के गर्यो, चोट पुर्यायो। अब तपाईँको ब्रेनले त्यो एक्सपिरियन्सलाई चाहिँ नि प्रोटेक्सन मेकानिजम बनाइदिन्छ। अनि पछिल्लो पटक ट्राई गर्दा हर्ट भएको थियो, अब ट्राई नगरौँ, सेफ रहौँ भन्नेतिर तपाईँको चाहिँ के हुन्छ, ध्यान जान्छ। तपाईँ फियर अफ फेलियरको लुपमा चाहिँ नि पर्नुहुन्छ र यसले झन् तपाईँको सेल्फ डाउटलाई रिइन्फोर्स गर्छ। एउटा उदाहरण हेरौँ है त। म पब्लिक स्पिकिङमा विक छु, प्रेजेन्टेसन दिने काम दोहोऱ्याएर कहिल्यै पनि गर्दिनँ भनेर सोच्न थाल्नुहुन्छ, तर वास्तविकता त सधैँ उस्तै हुँदैन नि। चौथो कारण चाहिँ के हो भन्दाखेरि पूर्णतावादी सोच। सबै कुरा चाहिँ नि 100% नै हुनुपर्छ भन्ने खाले सोच। सबै कुरा पर्फेक्ट हुनुपर्छ, नत्र मैले गरेको त भ्यालु भएन। यदि तपाईँलाई पनि यस्तै लाग्छ भने यो सही कुरो चाहिँ होइन। यसले तपाईँलाई सधैँ इन्सफिसियन्ट फिल गराइराख्छ, किनभने पर्फेक्सन पोसिबल कुरा नै होइन क्या। तपाईँले गरेको काम 95% राम्रो हुन्छ, तर तपाईँको फोकस त्यो 5% मिस्टेकमा जान्छ। अनि तपाईँ भन्न थाल्नुहुन्छ फेरि म राम्रो छैन, मेरो अझै बेला भएको छैन। यो अल अर नथिङ थिङ्किङ हो क्या। या त एकदमै 100% पर्फेक्ट हुनु पऱ्यो, या त फेलियर भयो ठिक छ, बिचमा कहीँ केही छैन होइन। सेल्फ डाउट हुने अर्को कारण चाहिँ के हो भन्दाखेरि इनर क्रिटिक हो है। सेल्फ डाउटको सबैभन्दा घातक कुरा नै यो इनर क्रिटिक, एकदमै घातक, एकदमै घातक, एकदमै घातक। म पर्याप्त छैन, म यो गर्न सक्दिनँ, अरूले जज गर्छन्। तपाईँलाई नै कन्टिन्युसली यस्तै यस्तै मेसेज पास गर्नुहुन्छ। एकपटक सोच्नुहोस् त, तपाईँमा यो सोचाइ कहाँबाट आयो? चाइल्डहुड क्रिटिसिजम, समाजको म्यासेज र तपाईँको पास्ट फेलियर एक्सपिरियन्स मिलेर तपाईँको इनर भोइस चाहिँ के गर्छ, बनाउँछ। अनि सबैभन्दा डेन्जर कुरा तपाईँमा लागु हुन्छ, तपाईँ आफ्नो इनर भोइसलाई आफ्नो सत्य मान्न थाल्नुहुन्छ। तपाईँलाई तपाईँकै मनको बाघले सकाइदिन्छ। यो सुनेर तपाईँलाई लाग्न सक्छ मलाई मात्रै यस्तो हुने हो त, होइन। सफलताको शिखरमा पुगेकादेखि तपाईँ हामी जस्ता आम मान्छेलाई पनि सेल्फ डाउट हुन्छ। हामी सबैले यो अनुभव गर्छौँ। यो एउटा मानवीय गुण हो, यो कसैको पनि पर्मानेन्ट आइडेन्टिटी होइन, यो एकदमै चेन्जेबल चाहिँ के हो, प्याटर्न हो है। सेल्फ डाउटबाट छुटकारा पाउनु अघि हामी सेल्फ डाउटले कसरी असर गर्छ भन्ने कुरा गरौँ है त। मिस्ड अपर्च्युनिटिज एकदमै धेरै हुन्छ। तपाईँलाई म सक्दिनँ भन्ने लागेकै कारण जब, रिलेसनसिप, स्किल कतै पनि तपाईँ ट्राई नै गर्न सक्नु हुँदैन, गर्नु हुँदैन। आफैप्रति विश्वास नै हुँदैन, अनि कसरी गर्ने? आफूलाई ठिक छु कि छैन भनेर अरूलाई क्वेसन गर्ने बानी एकदमै धेरै हुन्छ। यसले तपाईँको मेन्टल पिस चाहिँ नि तपाईँबाट एकदमै खोजिदिन्छ। सेल्फ डाउटले तपाईँलाई क्रोनिक एन्जाइटी दिन्छ। लो सेल्फ स्टिमका कारण आफ्नो भ्यालु देख्न नै सकिँदैन। अरूको भ्यालिडेसन खोज्दा स्वार्थी दुनियाँमा तपाईँ अरूको लागि युज भइदिनुपर्छ। सेल्फ डाउटले तपाईँमा प्रोक्रास्टिनेसन पनि बढाइदिन्छ। रिलेसनसिपमा प्रब्लम त आउँछ नै। आफूलाई अनवर्दी फिल गरेर म भन्दा राम्रोले डिजर्भ गरोस् भनेर तपाईँ सोचिराख्नुहुन्छ। तपाईँमा यस्ता केही लक्षणहरू हुँदैमा सेल्फ डाउट छ भनेरै भन्न चाहिँ सकिँदैन। तपाईँमा सेल्फ डाउट छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ हामी केही इन्डिकेटरहरूको सहारा लिन सक्छौँ। यदि तपाईँ नयाँ कुरा ट्राई गर्न डराउनुहुन्छ, तपाईँलाई तारिफ एक्सेप्ट गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ, सफलतालाई लक सम्झिनुहुन्छ, आफूलाई अरूसँग कम्पेयर गर्नुहुन्छ, I am not good enough भनेर चाहिँ नि फ्रिक्वेन्टली सोच्नुहुन्छ भने चाहिँ तपाईँमा सेल्फ डाउटको समस्या हुनसक्छ। सेल्फ डाउट कसरी तोड्ने त? कसरी आफूमा विश्वास बिल्ड गर्ने त? म तपाईँसँग मल्टी लेयर्ड एप्रोच सेयर गर्ने कोसिस गर्छु। पहिलो लेयरमा चाहिँ हामी तत्कालका लागि गर्न सकिने केही उपायहरूको कुरा गर्छौँ है त। उपाय नम्बर 1 चाहिँ के हो भन्नुहुन्छ भने इनर क्रिटिक्सको चाहिँ नि पहिचान गर्ने। जब तपाईँको दिमागमा नेगेटिभ सेल्फ टक आउँछ तब तपाईँले चाहिँ नि त्यसलाई पज गरेर के गर्नु पर्यो भन्दा आफैलाई सोध्नु पर्यो कि मेरै विचार हो त, के यो सत्य कुरा हो कि यो मेरो पुरानै प्याटर्न हो दिमागको भनेर चाहिँ नि सोध्नु पर्यो। इक्जाम्पल हेरौँ है त। इनर क्रिटिक्सको बेलामा चाहिँ नि तपाईँले अब मैले राम्रो प्रेजेन्टेसन गर्न सक्दिनँ होला, त्यसकारण म यो ट्राई गर्दिनँ भनेर सोच्नुहुन्छ है। अब तपाईँले यस्तो बेला कसरी सोच्नुपर्छ र आफूसँग कसरी कुरा गर्नुपर्छ होला भने यो मेरो चाइल्डहुडको चाहिँ नि म्यासेज हो, यो प्रेजेन्टको रियालिटी होइन भनेर तपाईँले आफैसँग गफ गर्नु पर्यो। जब तपाईँ इनर क्रिटिक्सलाई चिन्नुहुन्छ नि तपाईँको, त्यसको नकारात्मक असर चाहिँ तपाईँमा स्वत कम हुन थाल्छ अनि तपाईँ त्यसबाट सेपरेट हुन थाल्नुहुन्छ। अर्को उपाय हो एभिडेन्स बेस्ड थिङ्किङ, प्रमाणमा आधारित सोच। सेल्फ डाउटले फिलिङ्स दिन्छ, फ्याक्ट चाहिँ हामीलाई दिँदैन। म यो गर्न सक्दिनँ भनेर सोचाइ आउँदा आफूलाई सोध्नुहोस्, म यो गर्न सक्दिनँ भन्ने के प्रमाण छ? आफूसँग प्रमाण माग्नुहोस्। इक्जाम्पल हेरौँ है त एउटा। डाउटको बेलामा म राम्रो राइटर होइन, तर मेरो एभिडेन्सले के भन्छ भन्दाखेरि मैले 5वटा आर्टिकल लेखेको थिएँ, 3जनाले त मलाई एप्रिसिएटै गरेको थिएँ, एउटा त पब्लिसै पनि भयो होइन। एभिडेन्स बेस्ड थिङ्किङले चाहिँ नि तपाईँलाई अब्जेक्टिभ पर्सपेक्टिभ दिन्छ, फिलिङ्स होइन, फ्याक्टमा फोकस गर्न सिकाउँछ। अब हामी दोस्रो लेयरको उपाय हेरौँ है त, रिफ्रेमिङ एक्सर्साइजहरू। सोचको पुनर्संरचना कसरी गर्ने त? यो सबैभन्दा पावरफुल टेक्निक हो भन्ने लाग्छ मलाई चाहिँ। यसलाई कग्निटिभ रिफ्रेमिङ पनि भनिन्छ। कसरी गर्ने त? तपाईँ नेगेटिभ सेल्फ स्टेटमेन्टलाई पोजिटिभ रियालिटी स्टेटमेन्टमा कन्भर्ट गर्नुहोस्। त्यसको लागि एउटा स्ट्रक्चर छ। म नेगेटिभ बिलिफमा छैन लाई अब तपाईँले म प्रोग्रेस ग्रोथमा छु भन्नु पर्यो। केही इक्जाम्पलहरू हेरौँ है त। म ट्यालेन्ट छैन, तपाईँले यस्तो भन्ने होइन। अब तपाईँले कसरी भन्नु पऱ्यो भन्दा बोल्ने भाषा नै फेर्नु पऱ्यो। म सिक्दैछु, हरेक दिन सुधार भइरहेको छ भन्नु पऱ्यो। म यो गर्न सक्दिनँको ठाउँमा तपाईँले कसरी भाषा फेर्नु पऱ्यो भन्दा अहिलेसम्म सिकेको छैन तर सिक्न सक्छु भन्नु पऱ्यो। म फेलियर हुँ भन्ने सोच आइरहँदा तपाईँले के विचार गर्नु पऱ्यो र नयाँ भाषा कसरी सिक्नु पऱ्यो भन्दा मैले गल्ती गरेँ त्यहाँ, त्यसबाट सिकिरहेको छु भन्नु पऱ्यो। अरू मभन्दा राम्रो छन् भन्ने तपाईँको विचारमा आइराख्दा हरेकको आफ्नै जर्नी छ, म मेरो पाथमा छु भनेर तपाईँले ठान्नु पऱ्यो। मेरो भ्यालु छैन भनेर तपाईँले सोचिराख्दाखेरि म प्रयास गरिरहेको छु, त्यो मेरो भ्यालु हो भनेर तपाईँले के गर्नु पऱ्यो, भन्नु पऱ्यो। कोसँग भन्दा आफैसँग। यस्तो किन गर्ने भन्दा यसले तपाईँलाई फिक्स्ड माइन्डसेट जुन छ नि त्यो तोडेर ग्रोथ माइन्डसेटमा ल्याइदिन्छ। तपाईँलाई जति बेला सेल्फ डाउटको महसुस हुन्छ, कन्सियसली रिफ्रेम गर्नुहोस्, स्लोली तपाईँको ब्रेन रिवायर हुन्छ। अब थर्ड लेयरको उपाय हेरौँ है त। यो चाहिँ लङ टर्म रिबिल्डिङको उपाय हो अनि दीर्घकालीन पुनर्निर्माणको उपाय हो। पहिलो उपाय चाहिँ के हो भन्नुहुन्छ भने सानो खुसी दिने कुराको पनि डकुमेन्टेसन गर्नुहोस्। तपाईँले आफ्नो प्रोग्रेस नदेख्दा सेल्फ डाउट बढ्छ, तर जब आफ्नो प्रोग्रेस फिल गर्नुहुन्छ तपाईँमा एउटा नयाँ ऊर्जा आउँछ। नयाँ ऊर्जा ल्याउन सही तरिकाले डकुमेन्टेसन गर्नुपर्छ। त्यो कसरी गर्ने त? हरेक दिन सानोभन्दा सानो एचिभमेन्टलाई पनि तपाईँले के गर्ने, लेख्ने गर्नुहोस्। जस्तो आज 10 मिनट ध्यान गरेँ, डराएर फोन नगरिरहेको मान्छेलाई मैले फोन गरेँ, आज मैले नयाँ रेसिपी ट्राई गरेँ, होइन? हप्ता हप्तामा चाहिँ तपाईँले के गर्नुहोस्, रिभ्यू गर्नुहोस्। यसले तपाईँलाई कङ्क्रिट एभिडेन्स दिन्छ, म क्यापेबल छु भन्ने चाहिँ नि प्रमाण तपाईँले पाउन थाल्नुहुन्छ। सेल्फ डाउटमा हुँदा तपाईँ फिलिङ बेस्ड हुनुहुन्थ्यो, डकुमेन्टेसनले चाहिँ तपाईँलाई के गर्छ, फ्याक्ट बेस्ड बनाउँछ। दोस्रो उपाय हो सेल्फ कम्प्यासन प्र्याक्टिस गर्ने। सेल्फ डाउटको अपोजिट हो सेल्फ कम्प्यासन। जब तपाईँ लोमा हुनुहुन्छ आफूलाई अट्याक नगर्नुहोस्, बरु आफूलाई सपोर्ट गर्नुहोस्। त्यस बेलामा कसरी सोच्नु पर्यो भन्दा म मान्छे हुँ, गल्ती हुन्छ, कमजोरी हुन्छ, सिक्दैछु, सुधार्दैछु भनेर सोच्नु पर्यो। आफूलाई सकारात्मक ट्रिट गर्नुहोस् क्या। सेल्फ क्रिटिसिजमले सेम ल्याउँछ, सेमले चाहिँ नि प्यारालाइसिस बनाउँछ। सेल्फ कम्प्यासनले चाहिँ नि तपाईँलाई सेफ्टी फिल गराउँछ क्या। सेफ्टीले चाहिँ तपाईँलाई के दिन्छ त, ग्रोथ दिन्छ। तेस्रो उपाय हो शङ्का भए पनि काम गर्ने। काम गर्नको लागि तपाईँले सेल्फ डाउट हटाउनै पर्छ भन्ने छैन। सेल्फ डाउट भयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तर कन्फिडेन्स त्यत्तिकै चाहिँ आउँदैन। पहिला तपाईँले एक्सन लिनुपर्छ, एक्सनले चाहिँ नि तपाईँलाई कन्फिडेन्स दिन्छ। एउटा फर्मुला सेयर गर्छु त्यसको लागि। एक्सन, सानो कुराको success, small success, confidence builds, अनि त्यसपछि झन् धेरै एक्सन, मोर एक्सन, होइन? एउटा इक्जाम्पल हेरौँ है त। मलाई पब्लिक स्पिकिङमा चाहिँ नि डर लाग्छ। डर लागे पनि 5 मिनट बोल्ने, बोले पछाडि सकिन्छ, अलि कन्फिडेन्स आउँछ, फेरि यो दोहोऱ्याइरहने। डाउटसँगै हिँड्नुहोस् न, कसलाई वेट गर्नु छ, वेट नगर्नुहोस्, डाउटसँगै हिँड्नुहोस्। एउटा लाइफ चेन्जिङ पर्सपेक्टिभ सेयर गर्न मन लाग्यो, ग्रोथ आइडेन्टिटी मोडल। आज तपाईँ जे हुनुहुन्छ नि भोलि त्यस्तै रहनुहुन्न। तपाईँ आज जे बन्दै हुनुहुन्छ त्यो चाहिँ भोलि तपाईँको आइडेन्टिटी बनिदिन्छ। सेल्फ डाउटले भन्छ म यो छैन त्यो छैन, ग्रोथ आइडेन्टिटीले के भन्छ थाहा छ? म सिक्दैछु, बढ्दैछु, गर्दैछु भन्छ। तपाईँको वर्थ तपाईँको करेन्ट एबिलिटीमा होइन, तपाईँको वर्थ तपाईँको विलिङनेस टु ट्राईमा छ। हरेक एक्सपर्ट एकपटक बिगिनर थियो, हरेक कन्फिडेन्ट मान्छे एकपटक चाहिँ नि डाउटफुल थियो। डिफ्रेन्स चाहिँ यति हो, तिनीहरू डाउटसँग हिँडे र हिँडी नै रहे। सेल्फ डाउट एउटा लर्न प्याटर्न हो र लर्न प्याटर्नलाई चाहिँ नि अनलर्न गर्न सकिन्छ, तर रातारात चाहिँ हुँदैन। जब तपाईँ आफ्नो इनर क्रिटिक्सलाई पहिचान गरेर सोचको रिफ्रेम गर्नुहुन्छ नि, डाउट भए पनि एक्सन लिनुहुन्छ नि, तब स्लोली तपाईँमा विश्वास चाहिँ नि बिल्ड हुन थाल्छ। तपाईँको भ्यालु तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा होइन, तपाईँको भ्यालु तपाईँ नै हो। त्यसकारण बी काइन्ड टु yourself. धन्यवाद।